नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। कुलिङ पिरियडदेखि लिएर पूर्व राष्ट्रपतिको राजनीतिमा आगमनसम्मले नेपालको राजनीतिक वृत्तमा तताइराख्दाखेरि यसैबीच निकै लामो समय पछाडि 52 जना संवैधानिक जो चाहिँ नियुक्ति भएको थियो, 52 संवैधानिक नियुक्ति, त्यसमा सर्वोच्च अदालतको फैसला आएको छ र त्यो फैसला आउँदै गर्दाखेरि संवैधानिक इजलासले त्यो निर्णय दिँदै गर्दाखेरि त्यो निर्णयमा पनि चाहिँ सर्वोच्च अदालतका श्रीमानहरूको राय चाहिँ बाजिएको अवस्थामा आएको छ। यद्यपि त्यो नियुक्ति सदर भएको अवस्था छ। यी विषयहरूमा आज मुख्य रूपमा कुराकानी हुनेछन्, किनभने हामीसँग आज स्टुडियोमा वरिष्ठ अधिवक्ता रामनारायण विडारीजी हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद छ।
एकदमै अब यो सर्वोच्च अदालतले जुन फैसला दिएको छ 52 संवैधानिक नियुक्तिको विषयमा, त्यो फैसलालाई लिएर अनेक किसिमका टीका टिप्पणीहरू जारी छन्। त्यसमा जसरी संवैधानिक इजलासमा प्रधान न्यायाधीशज्यू लगायतका सिनियर चाहिँ न्यायाधीशज्यूहरू रहेको जुन इजलास थियो, त्यसले फैसला दिँदै गर्दाखेरि जसरी त्यो फैसला आएको छ, त्यो फैसलालाई लिएर विभिन्न किसिमका टिप्पणीहरू न्याय क्षेत्रमा न्यायवेत्ताहरूबाट नै आइराखेको अवस्था छ। सरले चाहिँ यो फैसलालाई कसरी हेर्नुभयो?
अब म यो प्रतिनिधि सभा विघटन हुँदा
हजुर, 77, हजुर एकदमै
संसदमै थिएँ, सांसद नै थिएँ, राष्ट्रिय सभाको प्रत्यायित विधान समितिको सभापति नै थिएँ। मैले त्यो बेलामा धेरै विरोध गरेँ यो प्रतिनिधि सभा विघटनको। प्रतिनिधि सभा विघटन गर्ने अनि अध्यादेश ल्याउने, यो बडो, अब त्यो अध्यादेश सदनमा नजाने अनि प्रतिनिधि सभा विघटन भएपछि संसदीय समिति पनि नहुने अनि अध्यादेशले दुईजना मान्छे उपस्थित भए पुग्ने खालको अध्यादेशले संवैधानिक परिषद ऐनलाई अध्यादेशले संशोधन गरेर जम्मा दुईजना भए पुग्ने, एउटा प्रधान त्यो बेला को थियो, एउटा प्रधान न्यायाधीश,
राष्ट्र
एउटा प्रधानमन्त्री, दुईजनाले एउटा कुनामा बसेर गरेको डिसिसन अनि पार्लियामेन्ट्री हेरिङ पनि नहुने गरेर नियुक्ति गरेको मिलेन भनेर मैले त्यो बेलामा बोलेको थिएँ। पटक पटक विभिन्न मिडियामा र संसदभित्र समेत
एकदमै
मैले त्यो कुरा उजागर गरेँ। अब सर्वोच्च अदालतलाई दोष दिने कि नदिने भन्ने कुरा जनताले आफै बुझुन्। त्यसरी परेको मुद्दालाई 4-4 वर्षसम्म नहेरिकन बस्नु सर्वोच्च अदालतले असक्षम हो भन्ने कुराको प्रमाण पहिलो देखेको। काम गर्ने मान्छे जो जो थिए, नियुक्ति पाएका मान्छे जो जो थिए, तिनीहरूले नि ढुक्कसँग काम गर्न पाएनन् र सकेनन्, सधैँ धुकचुक धुकचुक भइरहे, जसको कारणले गर्दा कुशासन बढ्यो, जसको कारणले गर्दा संवैधानिक अङ्गहरू निष्प्रयोजन निष्प्रभावी हुन पुगे। त्यो दोष राष्ट्रपतिलाई बोकाउने हो र? त्यो दोष कार्यपालिकालाई बोकाउने हो र? त्यो दोष व्यवस्थापिकालाई बोकाउने हो र? त्यो दोष त न्यायपालिकाले बोक्नै पर्छ नि। नेपालको इतिहासमा न्यायपालिकाले राष्ट्रप्रति गरेको अपराध यो हो भनेर इतिहासमा कुनै बेला दर्ज हुन्छ।
यो विलम्ब जुन भयो त्यो चाहिँ भन्नुभयो
विलम्ब सबभन्दा ठुलो कुरो त्यही हो नि। एउटा मान्छे खरदार नियुक्ति भयो र, एउटा मान्छे सुब्बामा या सेकेन्ड थर्ड क्लास अफिसर नियुक्ति भयो र,
संवैधानिक,
देशमा भए भरको संवैधानिक अङ्गको पदाधिकारीहरू नियुक्ति भएको विषयमा यसलाई एक नम्बर प्रायोरिटीमा राखेर
हजुर
यो त तत्काल चाहिँ नि फैसला गर्नुपर्ने विषय थियो नि। त्यसबाट पनि अदालत चुक्यो। अदालतले यस्तो प्रकारको काम पनि गर्दो रहेछ। अहिले उसलाई फैसला गर्नलाई कहाँ गाह्रो भयो होला भने 4-6 वर्षमा नियुक्ति भए कति रिटायर भइसके, कतिको 1-1.5 वर्षमा रिटायर हुँदैछ अथवा पदावधि सकिँदैछ।
भइसक्यो,
अहिले आएर नियुक्ति चाहिँ नि लोकमानजीको जस्तो एउटा मान्छे यसो चाहिँ नि तिम्रो सुरुदेखिको नियुक्ति बदर छ भनेर एकचोटि भने जस्तो भन्न पनि गाह्रो लाग्यो होला। के के होला त्यो
होइन, न्यायालयले त त्यो गर्ने भएन नि, तथ्य र प्रमाणका आधारमा गर्ने भयो नि सर।
हो त।
त्यो त
त न्यायालय कस्तो रहेछ त भन्दा 4-4 वर्षसम्म यत्रो विषयमा मुद्दा हेर्दो रहन्छ भने यो त एउटा व्यक्तिको कुरा गरिरहेको छु र मैले जुडिसियरीको कुरा गरिरहेको छु।
हजुर
जुडिसियरीको कुरा अथवा न्यायपालिकाको कुरा अथवा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको एउटा छुट्टै निकायको कुरा गर्दैछु म। यो निकाय कमजोर भयो भने डेमोक्रेसी कमजोर हुन्छ, सिद्धान्तै यही हो, वास्तविकता नै यही हो, डिफ्याक्टो यही हो। त्यसो भए हुनाले नम्बर 1 त त्यो भइहाल्यो। अब नम्बर 2, तपाईँ भित्र पसेर सर्वसाधारणले अर्थ कहाँ हेरिरहन्छ? त्यहाँ चाहिँ नि विभिन्न डक्ट्रिनका कुरा, विभिन्न प्रिन्सिपलका कुरा, विभिन्न मापदण्डका कुरा जनताले हेर्दैन नि। जनताले एउटा यो हेर्छ, के कारणले के असर परेर, प्रभाव परेर, अनुचित प्रभाव हो वा होइन परेर किन यतना समयसम्म यो मुद्दा हेरेनौ? के यो जग्गा खिचोला मुद्दाभन्दा कमजोर मुद्दा रहेछ? के यो रामे वडा अध्यक्ष निर्वाचनभन्दा कमजोर मुद्दा रहेछ? संवैधानिक इजलास मैले बडो प्लिड गरेर त्यो बेलामा संविधान बनाउँदा सर्वोच्च अदालतका न्यायाधीश ग्वार ग्वार्ती संसदमा पुगे, त्यो पनि गलत थियो। खबरदार, हामीलाई चाहिँ संवैधानिक अदालत गठन गरिदियो भने बर्बाद हुन्छ, हामीलाई संवैधानिक बेन्च मात्र बनाइदेऊ भन्न पुगे। उनीहरूको अझ एक थरी त यो बेन्च पनि बनाउनु पर्दैन भन्नेमा थियो, अहिले त हो कि भने जस्तो भयो।
त्यसको अभ्यास राम्रै भइरहेछ नि।
त्यस्तो अभ्यास भएर राम्रो भएन। संवैधानिक इजलास कठघरामा उभिँदा, जनताको कठघरामा उभिँदा यसले न्याय दिन सकेका छैन। यो राम्रो सब भँदै भँदैन, कहिले प्रधान न्यायाधीशले हेर्नु हुँदैन भन्छ। भनौँ न चोलेन्द्रजीले, चोलेन्द्र चाहिँ शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीश पनि उहाँ, यो अहिलेको नियुक्तिको चाहिँ पार्टनर पनि उहाँ, होइन?
हजुर
उहाँ छौन्जेल मुद्दा किन हेर्न मिलेन? उहाँ आफैले नियुक्ति गरे। उहाँ गएपछि किन हेर्न मिलेन? अर्को चाहिँ नि फेरि कायम मुकायम यस्तै यस्तै छन्। त्यस कारणले यस प्रकारले मुद्दा हेर्न नमिल्ने गरेर जुन प्रकारले चाहिँ काम गर्यो, एउटा भन्नु। दोस्रो, जनताले बुझ्ने अर्को कुरा छ, 5 जना न्यायाधीश छन् त्यहाँ,
एकदम
3 थरी राय छ त्यहाँ। त तपाईँले विरोध गर्ने, आलोचना गर्नै परेन, उनीहरू आफै आफै आलोचना गरे। 5 जनाको 3 थरी राय छ, होइन? 2 जनाको एक थरी राय छ, अर्को 2 जनाको एक थरी राय छ, अनि एउटा चाहिँ न्यायाधीशको चाहिँ पार्लियामेन्ट्री हियरिङ संसदीय सुनवाईको एक्लैको राय छ। त्यो त एक्लैको राय पनि लागू हुँदैन, 2 जनाको राय पनि लागू हुँदैन। अनि यो सदर गर्नको निम्ति चाहिँ 3 जना मिलेर सल्लाह गरेरै गरे जस्तो गरी ट्याक्र्याक्क गरे सदर गरेका छ। त्यसो भएको हुनाले सर्वोच्च अदालतको फैसला मैले आलोचना गर्ने, तपाईँले आलोचना गर्ने, अरूले आलोचना गर्ने, सम्बन्धित न्यायाधीशहरू एक आपसमै आलोचित छन्। एउटाको रायमा अर्को सहमत छैन, अर्को रायमा अर्को सहमत छैन। एकजना न्यायाधीशकोमा 4 जनाले असहमति जनाए भन्ने अर्थ लाग्छ। एकजना न्यायाधीशको पार्लियामेन्ट्री हेरिङ सम्बन्धमा 4 जनाले असहमति जनाए, त्यसबाट बोल्दै बोलेन। अनि 2 जनाकोमा 3 जनाले असहमति जनाए, अनि 3 जनाले 2 जनाकोमा असहमति जनाए, भनेपछि उनीहरू आफैमा एकमत भएन। यसको अर्थ के होला? यसको अर्थ आज मलाई कसैले प्रश्न सोधेको थियो टेलिफोनमा, होइन, पार्लियामेन्टमा जस्तै न्यायाधीशहरूमा पनि बहुमत र अल्पमत हुँदो रहेछ होइन?
त्यो त देखियो नि न्युजमा।
अनि मैले भनेको चाहिँ संसारमै प्र्याक्टिस छ, यो संसारमै प्र्याक्टिस छ। तर हामी कहाँ दुईवटा कारणले जनताले प्रश्न बुझ्ने भए यो फैसला गडबड छ भन्ने कुरा न्यायाधीश 3 चिरा भएकोबाट पनि देखिन्छ। अब तिनटैको चाहिँ नि जे मुख्य विषय हो त्यसमा प्रवेश गरे पाइन्न। मुख्य विषय अध्यादेश भन्ने चिज के हो, संसारमा अध्यादेशको प्र्याक्टिस के छ, जुरिस्प्रुडेन्स विधिशास्त्रीय दृष्टिकोणले अध्यादेशलाई कस्तो मानिन्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन, अथवा कार्यपालिकाले कानुन बनाउन मिल्छ कि मिल्दैन, कार्यपालिकाले बनाउने कानुन कस्तो हुन्छ, कति टिकाउ हुन्छ, यस कार्यपालिकालाई सकेसम्म कानुन नबनाऊ भनेर स्वतन्त्र न्यायपालिकाले रोक्न सक्छ कि सक्दैन, यसबारेमा किटानका साथ कि ठ्याक ठ्याक भन्न सक्नु पर्थ्यो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकाले कानुन बनाउन मिल्दैन, कार्यपालिकाले कानुन बनाउन मिल्दैन।
हजुर।
कानुन बनाउने एब्सोल्युट राइट पार्लियामेन्टको मात्रै हो। अब कथम कदाचित 7 दिनको लागि पार्लियामेन्ट, 7 दिनको लागि पार्लियामेन्ट कुनै कारणले बस्न सकेन, त्यो 7 दिनभित्र केही काम नगर्यो भने देशलाई ठुलो डिजास्टर हुन्छ, ठुलो नोक्सान हुन्छ, ठुलो विपद पर्छ भन्ने कुराको पुष्टि गर्न सकेको अवस्थामा मात्रै अर्डिनान्स अथवा अध्यादेश जारी गर्न सकिन्छ।
अध्यादेश।
यसको प्रिन्सिपल थियो। त्यस्तो अध्यादेश पनि पार्लियामेन्टले टेस्ट चाहिँ नि 60 दिनभित्र गरिसक्छ। उसले 60 दिनमा यस अर नो भन्छ पार्लियामेन्टले। त त्यस्तो प्रकारको चिजलाई दुरुपयोग गरेको हो कि होइन त कार्यपालिकाले? कार्यपालिकाले यसरी पार्लियामेन्टले को अधिकार दुरुपयोग गर्नको निम्ति, अधिकार खोस्नको निम्ति उसले इमर्जेन्सी लगाएको पनि होइन। उसले प्रतिनिधि सभा विघटन गर्यो, जुन विघटन गरेको चाहिँ नि त्यही सर्वोच्च अदालतले गलत छ भनेर भन्यो। दुईपल्ट आफैले गलत छ भनेको बेलामा अर्डिनान्स ल्यायो, अध्यादेश ल्यायो।
एकदमै।
त्यो अध्यादेश ल्याएर जम्मा दुईजनाले निर्णय गर्यो। अनि त्यो अध्यादेश चाहिँ नि को आधारमा बोलाएको संवैधानिक परिषदको बैठक कन्टिन्यू छ भनेर कार्यपालिकाले व्याख्या गर्यो अथवा अर्थ लगायो। यी सबै कुरालाई विवेचना गरेन। प्राविधिक रूपमा उसले कस्तो मजासँग भनिदियो भन्ने छ भने हुन त पुरा त मैले अब पढ्ने कुरा नि भएन, किनभने आएकै छैन। प्राविधिक रूपमा अहिलेका जागिर खानेहरूलाई जागिर खुवाएको कुरो सदर गरिदियो। न जुरिस्प्रुडेन्सको व्याख्या गर्यो, न अध्यादेशको व्याख्या गर्यो, न संविधानको प्रष्ट भएको कुरालाई, संविधानले प्रष्ट गरेको कुरालाई नियमावली बनाएर फरक पार्न पाइन्छ पाइँदैन, अथवा संविधानमा प्रष्ट भएको कुरालाई ऐन बनाएर फरक पार्न पाइन्छ पाइँदैन, यो कुरा पनि गरेन। त्यस कारणले फैसला म त बहस गर्न गइनँ। हेर्नुहोस्, किन गइनँ भने त्यो दिन मलाई एकदम फिभर ज्वरो आयो 2-3 दिन अगाडिदेखि।
हजुर।
अब मैले भोलिपल्ट पर्सिपल्ट गर्न जाउँ भन्दाखेरि अब हुल वकिल, अब पालो मिचिसक्यो अरे अरूको पालो गइसक्यो भन्ने भयो। म चाहिँ त्यो ओम अर्यालजीको निवेदनमा थिएँ, त्यस कारण म गइनँ। तर मलाई यो मुद्दामा इन्ट्रेस्ट थियो।
होइन, यो प्रक्रिया तपाईँ जस्तो पार्लियामेन्टमै हुँदादेखिकै प्रसङ्गहरू पनि भएको हिसाबले र अब तपाईँ अब एउटा चाहिँ कानुन व्यवसायी भएको हिसाबले स्वाभाविक रूपमा तपाईँको इन्ट्रेस्ट त त्यहाँ हुने नै भयो होला नै होइन। तर नि सर, मैले सोधेँ, तपाईँले पनि अलिकति भनिसक्नु भएको छ, जसरी अब यो संवैधानिक इजलासबाट आएको फैसला छ, यद्यपि त्यहाँ रायहरू बाजिएका अवस्था छन्, सिनियर अहिलेको चाहिँ चिफ जस्टिसदेखि लिएर आगामी दिनमा चाहिँ प्रधान न्यायाधीश हुने चाहिँ रोल क्रममा रहनुभएका सिनियर जस्टिसहरू जो चाहिँ न्यायाधीशज्यूहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ, उहाँहरू संलग्न रहेको जुन किसिमको फैसला र कतिजना न्यायाधीशज्यूहरू यो 5जना मध्ये पनि 2-3 जना त उहाँहरू कानुनमा पनि विद्यावारिधि गरेको व्यक्तिहरू हुनुहुन्छ। तपाईँले जसरी यो विधिशास्त्र जुरिस्प्रुडेन्सको चाहिँ तपाईँको व्याख्याको कुराहरू, शक्ति पृथकीकरणको चाहिँ जुन सिद्धान्त छ त्यसको चाहिँ व्याख्याका कुराहरू, न्यायालयले त्यसमा पनि एपेक्स यो सुप्रिम कोर्टले जुन फैसला दियो ती कुराहरू चाहिँ आउनु पर्थ्यो भन्ने स्वाभाविक रूपमा होला। त्यो चाहिँ माननीय न्यायाधीशज्यूहरूले चाहिँ त्यो चाहिँ त्यो अपेक्षालाई चाहिँ मेट गर्न सक्नु भएन सर?
अब मैले माननीय न्यायाधीशहरूको योग्यतामाथि प्रश्न गरेका छैन। उहाँहरू विद्वान हो, नजान्ने मान्छे होइन।
हजुर।
जानेको कुरा पनि उहाँहरूले लेख्न चाहनु भएन। त्यो उहाँको चाहिँ नि अब के हो त भने त्यही हो अन्तरात्मा भने। किन चाहनु भएन त्यो मलाई सोध्नु मिलेन। त्यो उहाँहरूले जान्ने कुरा र सोध्नै पऱ्यो, भविष्यमा इतिहासले उहाँहरूलाई सोध्ला।
जसरी हजुर
अहिले चाहिँ सुप्रिम कोर्टले बोलेको कुरा हामीले पालना गर्नुपर्छ।
एकदमै त्यो त मान्नै पर्छ, त्यसमा कुनै दुविधा र
सुप्रिम कोर्टको अथवा कुनै पनि फैसलाको विश्लेषण वा आलोचना गर्न पाइन्छ, तर उल्लङ्घन गर्न पाइँदैन, त्यति मात्रै हो।
सर एकदमै
त्यस कारणले उहाँहरूले जुन प्रकारले फैसला गर्नुभयो, आफ्नो विद्वता आफ्नो कुरा चाहिँमा मैले खोट लगाएको होइन। यो फैसलामा जे जे कुरामा उहाँहरूले चाहिँ नि लोकतन्त्रलाई बलियो पार्नलाई, डेमोक्रेसीलाई बलियो पार्नलाई, संसदीय प्रणाली बलियो पार्नलाई, एक्जिक्युटिभलाई नियन्त्रण राख्न, एक्जिक्युटिभलाई स्वेच्छाचारिताबाट जोगाउनलाई, पार्लियामेन्ट र के अरे जुडिसियरी न्यायपालिकाको गरिमाको साखलाई जोगाउनलाई गर्नुपर्ने जे जे व्याख्या थियो त्यो उहाँहरूले गर्न चाहनु भएन र गर्नु भएन। यो मुद्दामा यो सबै कुरा पर्थ्यो। नेपालको इतिहासमा यस्तो मुद्दा अहिलेसम्म परेको छैन, यो पहिलो हो।
पहिलो र विशिष्ट होइन, एउटा विशेष परिस्थिति।
उहाँहरूलाई यो अवसर पनि थियो यो बेन्चलाई। किन अवसर थियो भने दुईपल्ट प्रतिनिधि सभा विघटन हुनु, त्यही बेलामा अध्यादेशहरू जारी हुनु, त्यही बेलामा 52 52जना मान्छे देशको सर्वोच्च अङ्गहरूमा नियुक्ति हुनु र तिनीहरूले 4 वर्ष व्यतीत गरेर काम सम्पन्न गर्नु या नगर्नु, बसेर तलब खानु, दुईटा मध्ये एउटा गरे होइन।
हजुर
यो चिज चाहिँ चान्चुने कुरा थिएन। अदालतले, न्यायालयले अथवा सम्बन्धित न्यायमूर्तिहरूले ठुलो ऐतिहासिक अवसरलाई मिस गर्नु।
एकदम। सर, अब यो संवैधानिक इजलासको फैसलापछि यसमा कुनै पुनरावेदन अर्थात् फेरि पनि केही सम्भावनाहरू छन्?
नो, हामीले के गर्यौँ भने रिभ्यूको व्यवस्था संविधानमा गऱ्यौँ।
अब यो अन्तिम। हजुर
पहिलाको संविधानमा जसले फैसला गरेको उसैले रिभ्यू गर्ने भन्ने थियो। हामीले मै समेतले प्रस्ताव गरेर जसले फैसला पहिला गरेको छ उसैले रिभ्यू गर्दा त केही अर्थ हुँदैन, त्यस कारण नेक्स्ट अर्को न्यायाधीशहरूले चाहिँ रिभ्यू गर्नुपर्छ, फुल बेन्चले गर्नुपर्छ भनेर हामीले भन्यौँ र संविधानमा त्यही लेखियो। तर संवैधानिक इजलासले गरेको वा पूर्ण इजलासले गरेकोमा रिभ्यू हुँदैन भन्यौँ।
हजुर
त्यसो भएको हुनाले अब सबै विचारणीय कुरा भयो। हामीले सबै चिजलाई प्रयोग राम्रोसँग गरेनौँ। साउथ एसियामा सबभन्दा राम्रो मेकानिजम संवैधानिक परिषद हो नेपालको। नेपालको संविधानले अवलम्बन गरेका प्रावधान मध्ये साउथ एसियामा नै रोल मोडलको चिज भनेको संवैधानिक परिषद हो।
इजलास
त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ। दोस्रो, हामीले न्याय परिषदलाई पनि बडो चाहिँ डेमोक्रेटिक र सबैको समावेशी हुने, के अरे सहभागिता हुने भनेर न्याय परिषद गऱ्यौँ, त्यसलाई पनि दुरुपयोग गऱ्यौँ। अनि संवैधानिक इजलासको व्यवस्था गरेर संवैधानिक कोर्ट नल्याएर, अदालत नल्याएर एउटा विशेषै प्रकारको चाहिँ नि संविधानको व्याख्या गरून् न त भनेर सिनियर मोस्ट जजेसहरू त्यहाँ रहने गरी, सिनियर मोस्ट जजेसहरू त्यहाँ रहने गरी संवैधानिक इजलास गठन गर्ने भनेर व्यवस्था गऱ्यौँ। त्यसलाई पनि दुरुपयोग नभनौँ, सदुपयोग गरेन।
एकदमै।
यो बडो चिन्ताजनक विषय हो। यो मुद्दासँग धेरै ठुलो कुरो छैन। यसमा केही मान्छेहरूले जागिर खानुभयो, केही मान्छेहरूले काम राम्रै गर्नुभयो, केही मान्छेले गर्न सक्नु भएन, त्यो बेग्लै कुरा हो। यस्तो प्रक्रिया र यस्तो परिस्थितिले भावी दिनहरूमा के हुन्छ? अब ओलीजीलाई मन लाग्यो भने आज के गर्नुहुन्छ त? अब संसद विघटन गरिदिनुहुन्छ।
संसद विघटन गर्यो भने के हुने रहेछ? अध्यादेश ल्याउन पाइने रहेछ। अनि अध्यादेश ल्यायो हेर देश चलाउँदा के हुने रहेछ? सर्वोच्चले ओके गरिदिने रहेछ। सजिलो भयो नि। अनि त्यस बेलामा मन लागि मान्छे भर्ना गरेर असंवैधानिक परिषदमा चाहिँ नि लग्यो भने के हुने रहेछ? सुनवाई गर्न नपर्ने रहेछ। संविधानको संसदीय सुनवाई सम्बन्धी धारा निष्प्रयोजन हुने रहेछ। खारेजै भएको सरह भयो, संशोधन भएको सरह भयो। अब त्यसलाई काट्नलाई नियमावली बनायो भने हुने रहेछ भन्ने भयो। त्यसलाई काट्नलाई नियमावली बनायो भने हुने रहेछ। त्यो पार्लियामेन्ट्री नियमावली भनेको त के हो भने पार्लियामेन्ट सञ्चालन गर्न बनाएको आन्तरिक नियमावली हो।
एकदमै
त्यो आम जनतालाई लागू हुँदैन, त्यो पार्लियामेन्टलाई लागू हुने हो। यहाँ प्रश्न के छ कि आम जनतालाई ती चाहिँ संवैधानिक अङ्गका पदाधिकारीहरूले शासन भन्नुहोस् या सेवा भन्नुहोस्
स्योर,
प्रदान गर्न त जनतालाई प्रदान गर्ने हो। त्यस्तो कुरालाई नियमावली बनाएको छैन भनेर व्याख्या भएको छ। नियमावली ल एकछिनको लागि भनौँ, पार्लियामेन्ट्री नियमावली ऐन सरह छ, किनभने यो चाहिँ संविधानद्वारा डाइरेक्ट बनेको नियमावली हो।
हजुर,
तर यो सङ्घीय कानुन हो कि होइन व्याख्याको विषय छ। सङ्घीय कानुन त राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटैको सङ्घीय संसदले पास गर्नुपर्छ, अनि मात्रै त्यो सङ्घीय कानुन हुन्छ। यहाँ त एउटा सदनले पास गरेका नियमावली छ। ल त्यसलाई सङ्घीय कानुन एकछिनको लागि मान्यो रे, तर त्यो संविधान त होइन नि। संविधानसँग डाइरेक्ट बाजिएपछि के हुन्छ? कुनै पनि कानुन लाटोले नि भन्छ
खारेज हुन्छ होइन?
होइन, त्यो चाहिँ स्वतः निष्क्रिय हुन्छ। सामान्य कुरा हो। मनस्थिति बिग्रिया मान्छेलाई सोध्यो भने नि भन्छ, त्यो सद्यलाई सोध्नै पर्दैन। त्यति सिम्पल कुरा छ। संविधानले संसदीय सुनवाई बेगर नियुक्ति हुन सक्दैन भनेर किताब गरे, त्यहाँ वा तर बा केही छैन। संसदीय सुनवाई अनिवार्य, म्यान्डेटरी, बाध्यात्मक छ। तर नियमावलीमा चाहिँ यदि प्रतिनिधि सभा के अरे संसद 45 दिनभित्र संसदीय सुनवाई हुन सकेन भने त्यो त संसदीय समिति छ, सुनवाई गर्न चाहेन उनले भने हुन्छ भने संसदलाई मारिदिने अनि 45 दिनभित्र सुनवाई हुन सकेन भन्ने यो त सामान्य कस्तो होला कुरा।
हजुर
एउटा मान्छेले 45 दिनभित्र उजुर नगरेमा उजुर लाग्दैन भनेर लेख्यो
हजुर,
अनि त्यो मान्छेलाई मारिदियो। त्यो मान्छेले 45 दिनभित्र उजुर किन नगरे त? त्यस कारणले चाहिँ यो चाहिँ नि ठिक छ, यसलाई मान्छे मारे नि मुद्दा चलाउनु पर्दैन भने जस्तो भयो भएन।
एकदमै सर। यो विषय सँगसँगै नि यो पछिल्लो समयमा यो धेरै चर्चाको विषय, अहिले पनि यो चर्चा जारी छ। खास गरिकन यो सङ्घीय निजामती विधेयक जुन छ त्यो विधेयकमा यो कुलिङ पिरियडको काफी चाहिँ चर्चा भयो। पास हुने बेलामा त प्रतिनिधि सभाले त ठ्याक्कै चाहिँ त्यसलाई नै चाहिँ काटिने गरी त चाहिँ विधेयक त पास गरेछ, गरेको अवस्था बन्यो। यसलाई नि अब एकअर्कालाई आरोप प्रत्यारोप मात्रै लगाइराख्नु भएको छ। सङ्घीय चाहिँ सामान्य प्रशासन मन्त्रालयको मन्त्रीज्यूको कुरा आफ्नो ठाउँमा आफ्नो हिसाबले छ, राज्य व्यवस्था समितिका सभापतिले आफ्नो बचाउ गरिराख्नु भएको छ, अरू अरू माननज्यूको त्यही छ। समस्या यहाँ कहाँनिर हो सर? के कर्मचारी तन्त्रले नै गुमराह बनाएको हो त उहाँहरू सबैलाई?
अनि त्यस्तो कर्मचारीले गुमराह बनाउने कस्तो नेता भएछन् त?
त्यस्तो चाहिँ 265 जना होइन, सार्वभौम चाहिँ एउटा प्रतिनिधि सभाबाट त्यो पास भएको छ।
होइन, दुई चारजना कर्मचारीले गुमराह पार्दैमा झुक्क्याउँदैमा झुक्किने सभापति अनि अर्को त्यही समितिको सचिव, अनि म बडो दिग्गज हो र विद्वान हो भन्ने त्यस समितिमा बसेका, त्यो समितिमा को को छन् थाहा छ? शीर्ष नेता जम्मै छ।
एकदमै।
अनि तिनीहरूले त देश मुलुक कसरी चलाएर रहेछन्, शासन कसरी चल्दो रहेछ देशमा? ए एउटा सचिवले मलाई झुक्क्याइदिएछ भन्ने, डाडुमा पानी तताएर मरे हुन्छ नि भन्छ नि बुढाबुढीहरूले। सचिवले झुक्क्यायो भने लाल लाग्दैन? तिमीलाई हात बाँध्यो कि गोडा बाँध्यो कि आँखा छोप्यो कि के गर्यो? तिमी भोलि त्यो सभापतिलाई जालसाजी र किर्ते मुद्दा अदालतमा दायर गर्न सक्छौ? सरकारी कागज किर्ते गरेको भनेर मुद्दा दायर गर्न सक्छौ? सक्दैनौ नि, किनकि उसले गरेकै छैन, उसले गरेकै छैन।
बुद्धि नभएको, सिप नभएको, ध्यान नभएको, इमान नभएका मान्छेहरूको जमघट भयो त्यहाँ। अनि तिनीहरूले झगडा त छँदै थियो ठुलो, विशिष्ट श्रेणीका कर्मचारी र प्रथम श्रेणीका कर्मचारीहरू कुलिङ पिरियड राख्नु हुँदैन भनेर लडाइँ लडिराखेका थिए। उनीहरूले न्वारनदेखिको बल निकालेर सबै शीर्ष नेताहरूलाई कुप्रभावमा पार्न खोजिरहेकै थिए। प्रयास जारी नै थियो, दुष्प्रयासै थियो त्यो। अनि यतापट्टि लाटा सोझा गाई प्राणी सांसदहरू कुलिङ पिरियड त राख्नै पर्छ भन्दै थिए। यो लडाइँमा अब जान्ने हुँ भन्ने ठान्ने मूर्खहरूले चाहिँ के गरे, हामीले चाहिँ यति गऱ्यौँ भनेर फुलेल भएर बसे। सिम्पल कुरा छ त्यहाँ, साधारण ल नपढेको मान्छेले पनि थाहा पाउने कुरा छ। सरकारले ल्याएको विधेयकमा कुलिङ पिरियड थिएन, सांसदहरूले कुलिङ पिरियड थपे। थपिसकेपछि कुलिङ पिरियड राख्ने अथवा जागिर खान 2 वर्ष नपाउने भन्ने विषय राख्ने भइसकेपछि त्यहाँभन्दा तलतिर वा त्यहाँभन्दा मासतिर 2 वर्ष जागिर खान पाइने, भित्रैमा जागिर छोडेकै दिनबाट जागिर खान पाइने, अर्को जागिर खान पाइने भनेर लेखेको दफा छै छैन भनेर हेर्नु पर्दैन, छ भने त्यो झिक्नु पर्दैन। यति हो कुरा। अब तपाईँले बुझ्ने भाषामा भने मैले 4 नम्बर उनीहरूले थपे, उपदफा 4, उपदफा 3 सम्म सरकारले जे ल्यायो त्यही ठिक छ। उपदफा 4 थपेर अबदेखि चाहिँ विशिष्ट श्रेणीको कर्मचारीहरूले चाहिँ नि 2 वर्षसम्म अन्तजागिर खान पाउँदैन है, संवैधानिक नियुक्ति लिन पाउँदैन भन्ने थियो। 5मा चाहिँ के लेखेको रहेछ त, उनीहरूले पहिला ल्याएकोमा त्यो 5मा जस्ता तस्तै छ, त्यसमा चाहिँ जागिर खान पाइन्छ, जागिर छोडाए भोलिपल्टै पाइन्छ भन्ने लेखेको रहेछ। त्यो दुइटै पास गरेछन्, पाइँदैन भन्ने नि पास गरेछन्, पाइन्छ भन्ने नि पास गरेछन्। भएको त्यति हो। पास गर्ने को हो? सांसद। यो पास गर्नु ठिक छ भनेर प्रमाणित गर्ने को हो? सभामुख। यो पास गरेको बडो राम्रो छ, मैले ल्याए बाबुजी ठिक छ भनेर पेस गर्ने को हो? मन्त्री, समितिको सभापति। अनि दोष चाहिँ कर्मचारीले गर्दैछ। हेलो है, कर्मचारीले गर्दै होइन नि, त्यो थप्या पनि होइन। यहाँ मान्छे प्रचार भयो, ए थपेछ बाहेक भन्ने थपेछ भन्छ, होइन। त्यस कारणले
भनेपछि पुरा विधेयक नै पढेनन् भन्ने नै आयो नि सर।
पढेनन् हो, पढेनन्, ध्यान दिएनन्, इमान गरेनन्। अनि कर्मचारीलाई नै ढोक्यालिरहेको थियो होला, आफ्नो विरुद्धको काम भइरह, उनीहरूले बोल्दैनन् होला, त्यो होला। त्यस कारण अब छानबिन गर्ने भने पनि पार्लियामेन्ट कमिटी बनाउने भन्छ, त्यसले कसले पार्लियामेन्ट कमिटीले पार्लियामेन्ट कमिटीका सदस्यले के कारवाही गर्छ? आफूले आफैलाई कारवाही गर्छ। अनि त्यो समिति छ नि राज्य व्यवस्था समिति, त्यसले राष्ट्रिय सभालाई अनुरोध गरे अरे सच्याउनु, त्यसले सच्याउनु भन्नुपर्छ राष्ट्रिय सभालाई। राष्ट्रिय सभा आफै सार्वभौम हो नि, के के सच्याउने आफै सच्याउँछ नि। त्यो भने अर्को गल्ती गरे, फेरि गल्ती छोप्न थप गल्ती गरे, अनि कारवाही गर्नुपर्छ भनेर नि भने अरे उनीहरूले। कसलाई कारवाही? तिमीलाई कारवाही गर्नु पऱ्यो एक नम्बरमा, तिमीले तिमीलाई कारवाही गर्नु पऱ्यो। सक्छौ?
आफूले आफूलाई गर्नु पर्यो।
गर्छौ? पत्यार लाग्छ? अरूलाई त तिमीहरू कारवाही गर्न सक्दैनौ। संसदीय समिति भने सर्वदलीय समिति हुन्छ, सर्वदलीय समिति भने समन्वयको समिति हुन्छ, समझदारीको समिति हुन्छ, त्यसले इन्भेस्टिगेसन गर्न सक्दैन। त्यहाँमाथि पार्लियामेन्टले पार्लियामेन्टलाई कारवाही गर्ने, यो सबै काम गलत कुरा छ। त्यस कारणले एउटा गल्ती छोप्नलाई अनेक गल्ती चाहिँ नि गरिराख्ने प्रचलन जुन छ र सांसदहरूलाई नसांसद बनाएर राखेपछि यस्तो हुन्छ। विधेयक बारेमा छलफल गर्ने, विधेयक बारेमा अध्ययन गर्ने, विधेयक बारेमा विज्ञहरूलाई हायर गर्ने, विधेयक बारेमा चाहिँ वर्षौँ लगाएर छलफल गरेर जनतालाई लागु हुने चिज त्यो, सबै जनतालाई बराबर लागु हुने चिज, शिरमुनिदेखि भुसुनासम्म भन्ने छ नि, भने जस्तो सबैलाई लागु हुने, सबै हर प्रकारका वर्गका जनतालाई लागु हुने कानुन बनाउन यत्रो चाहिँ नि लापरवाही हुँदो रहेछ भन्ने यो नेपालको इतिहासको ज्वलन्त उदाहरण हो। हाम्रो देशको पार्लियामेन्ट कस्तो छ भन्ने कुरा, हाम्रा सांसद कस्ता छन् भन्ने कुरा।
एकदम।
यसले चाहिँ पुरै एक्सपोज भयो।
अब त्यो समितिले गरेका कुरालाई फेरि उसले हेर्न सक्थ्यो नि त। कसले? फुल सदनले, फुल हाउसले पनि हेरेन, सभामुखले नि हेरेन, महासचिवले नि हेरेन, सचिवले पनि हेरेन, कानुन सचिवले नि हेरेन, कानुन मन्त्रीले नि हेरेन, वा हेरेर बेइमानी गर्यो।
फुल हाउस।
उसलाई ढिलो गर्नु थियो, जिगज्याग गर्नु थियो, यो ऐन पास नभए नभन्दा भन्नु थियो, भने भन्नु पऱ्यो कि। त्यस कारण यो गलत छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँका महत्त्वपूर्ण विचार खास गरिकन यो सर्वोच्च अदालतको पछिल्लो फैसला र यो कुलिङ अफ पिरियडको विषयमा राखिदिनु भयो, धेरै धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद छ, सबै दर्शकहरूलाई मेरो नमस्कार छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रामनारायण विडारीज्यू। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.